अन्त त्यही गाइस, यो चाहिँ हुनेछ हाम्रो रुम टुर, आजको होमस्टेको रुम टुर हो गाइस। हामी कस्तो रुममा बसेको थियौँ, यहाँको फेसिलिटी के के थियो, त्यो देखाउँछु म आजको भ्लगमा। अहिले चाहिँ दिन पनि खोलिँदै आयो, बब्बाल भ्यू आयो बब्बाल। आज बोलाएको हेर्नु न। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobda Vlogs, all vibe with good style, watch Lobda Vlog with big smile. So त्यही everyday people, new day new भ्लगमा तपाईँलाई स्वागत छ। आजको भ्लग चाहिँ त्यही हो, अब हामी यहाँबाट फर्किने है घरतर्फ, यानि कि हाम्रो गान्तोक रुमतर्फ। अन्तको हाम्रो प्रलु चाहिँ यहाँ उठेदेखि बदमास गरेको गरेकै छ हो। हिजो सुत्नु पनि, हिजो जुन चाहिँ हामीले भ्लग गरेको थियौँ त्यसमा प्रलव चाहिँ 6 बजे सुतेर चाहिँ डाइरेक्ट 8-9 बजी उठेको थियो नि त। फेरि राति चाहिँ 1 बजीतिर सुतेछ, आमालाई सुत्नै दिएन रहेछ हो। अन्त त्यही गाइस, यो चाहिँ हुनेछ हाम्रो रुम टुर, आजको होमस्टेको रुम टुर हो गाइस। हामी कस्तो रुममा बसेको थियौँ, यहाँको फेसिलिटी के के थियो, त्यो देखाउँछु म आजको भ्लगमा। सो त्यसरी नै म दैलो बाहिरबाटै आउँछु। तिम्रो बर्थडे सक्यो, त्यही पनि ह्याप्पी बिलेटेड बर्थडे।
धन्यवाद भन्नुहोस्।
ओइ ओइ जब्बरे, आमामामा जब्बरे नि हो यो केटा। लु गएको दुईजना, दुईजना कहाँ गएको अब?
सँगै जाउँ म।
चिया खानु गएको कि कहाँ गएको? सो गाइस, पाहाडतिर हेर्नुहोस्, फगी लागिरहेछ।
हेर्नु पाइनँ नि है।
त्यही त, कसले ढिलो उठ्नु लाग्यो अन्त?
होइन हौ, यस्तै त थियो नि बिहानदेखि।
ऊ माथि डाँडा जानुपर्छ नि।
लु छिटो गर्नु न अन्त रुम टुर। ए अँ,
सो लु गाइस, रुम टुर स्टार्ट गरौँ। अन्त हाम्रो रुम स्टार्ट गर्नु पर्दाखेरि कस्तो छ भने यहाँ बाहिर कोरिडोर छ टक्कै पाराले, यहाँ दुईवटा रुम छ, यतापट्टि पनि मान्छेहरू हुनुहुन्छ। हाम्रो रुम चाहिँ हो यतापट्टि। अन्त यहाँ बाहिर चाहिँ टक्कै मजाको सिन क्या, उठ्ने बित्तिकै सिन चाहिँ दामी थियो होला। हामी चाहिँ 8:30तिर आँखा खोलेको, त्यो पनि अब यहाँबाट अलिक माथि जाने, अहिले एउटा पार्कहरू छ त्यहाँ जाने। हजुर, यो मामाको ब्याग हो।
आउनु।
सो लु गाइस, हामी रुम टुर गरौँ। टेन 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 टेन, मामा नगर्ने टुर?
गर्छ नि।
हँ? लु देखो, रुम टुर गराइदिउँ।
खै भन्नु।
ए यो थियो रहेछ नि नअल्झाउने, म फेरि पक्ला जस्तो। लु देखाउँ।
देखाउनु न तपाईँ, म गरिदिन्छु।
सो गाइस, पस्ने बित्तिकै रहेछ दुईवटा बेड हो। यो चाहिँ ग्रुप मान्छे आउँदा पनि भयो, 4जना 5जना आरामले आँट्दो रहेछ। हामी फ्यामिली चाहिँ सबैजना यतापट्टि बसेको थियौँ।
साह्रो कि तर तिनैजना अटेको है।
अँटेको है त्यही त।
छक्क परेँ।
यहाँ प्रलप सुत्यो, प्रलपलाई यत्रो चाहिन्छ, आधी प्रलपलाई चाहिन्छ, यति उसको मामालाई चाहिन्छ। म चाहिँ यतिमा सुतेको गाइस, बाउ भनेको यति काँटिलो हुन्छ हो। सो यो रुम चाहिँ एकदमै दामी लाग्छ गाइस। अरू सबैभन्दा दामी लागेको भनेको यो हो, के भन्छ स्कर्टिङ होइन, टक्कै बोलोको है मामा। यो के के भन्छ यो?
बाकलको।
ए बाकलको स्कर्टिङ मजाको बोलो भन्दै रहेछ, बाकलको स्कर्टिङ छ क्या। टक्कै पस्ने बित्तिकै यति दामी छ कि टक्कै पस्यो होइन, मजाको क्या होमस्टे होइन, त्यो पुरै होटेल फिल पनि होइन, होमस्टे नै फिल आउँछ यहाँ चाहिँ, किनकि टक्कै यो चाहिँ अर्ग्यानिक छ नि त गाइस, अर्ग्यानिक टक्कै बाकलको होइन। अन्त लाइटिङहरू पनि मजाले दिनुभएको रहेछ। यहाँ पनि चार्जिङ पोइन्ट छ, यहाँ पनि चार्जिङ पोइन्ट छ, अन्त यहाँ बेडको छेउमा पनि चार्जिङ पोइन्ट छ हो। टक्कै यहाँ फिलहाल मेरो राइट विथ दाजुको फोन चार्ज भइरहेछ गाइस। अन्त यतापट्टि हेर्दाखेरि टक्कै अगाडि चाहिँ गाइस यहाँ कम्प्युटरहरू ए ल्यापटपहरू राखेर यसो के के छ। हाम्रो चाहिँ फिलहाल ल्यापटप केही छैन, प्रलपको खाना थियो। अन्त यहाँनिर तातो पानी राति ल्याएको थियौँ। अन्त यहाँ माथि पनि सामानहरू राख्ने रहेछ। अन्त यहाँ चाहिँ लेखेको रहेछ यहाँको रुल्सहरू के के रहेछ, के के रहेछ। अब त्यो रुल्सहरू त तपाईँहरू आफै पढ्नुहोस् होला एकछिन हो। यहाँ छ। अन्तको मजाको देख्छ गाइस, मजाले स्टडी टेबल भनौँ न है, है मामा। तिमीलाई कस्तो लाग्यो यहाँ बसेर एक रात बिताउँदा?
एकदम शान्ति।
हुनु चाहिँ उहिले नानी नहुँदा आएको भए हुन्थ्यो होला है।
अब जे गर्नु छ तपाईँहरू पनि प्लिज नानी नहुँदा इन्जोय गर्नुहोस् होला होइन। नानी भएपछि भनेको जस्तो सेलिब्रेट गर्नु पाउँदैन, तर पनि केही छैन होइन। अब हुर्किगएको छ, मजा आयो, पिस खाले छ रहेछ हो। अब अझै घुम्नु जाँदैछौँ, कस्तो छ माथि माथि तपाईँहरूलाई म अभियसली भन्नेछु।
अन्तको गाइस यतापट्टि छ टक्कै एउटा मजाको ऐना, टक्कै नकल पार्ने ऐना छ यहाँ चाहिँ। हेलो के छ खबर होइन। यतापट्टि छ सानोबाटै दराज रहेछ टक्कै पाराले मजाको। अन्त यहाँ पनि छ गाइस No smoking inside the room, no food service, food to be consume in common area अरे। Segregate your waste, close window at night, switch off light at night, होमस्टेको rules and regulation हो। अन्त यहाँ चाहिँ तपाईँको भित्र अझै मान्छे थियो भने चाहिँ यहाँ पनि रहेछ सामानहरू ओर्ने सिरानीहरू, तर हामीलाई चाहिँ चाहिएन किनकि हामीलाई त्यहाँ पुगिसरी नै थियो हो। अन्त यो दराज पनि मलाई मन पऱ्यो, मजाको युनिक खालको क्या, सायद यतै बनाएको होला जस्तो लाग्यो, अङ्कलहरूले यहीँ बनाएको होला। यहाँ टक्क उयोहरू पनि रहेछ, ड्रवरहरू पनि रहेछ। त चाबी लाएर छु। यो चाहिँ हिजो प्रलपले खोल्दै बन्द गर्दै थियो। यी गाइस मजाको रहेछ, एउटा घरेलु क्या होमस्टे भनेको त्यही हो, घरेलु खालके होइन। अन्त एउटा कबोर्ड पनि। दाजु दराज। सो गाइस प्रलपलाई चाहिँ भोक लागेको चाहिँ यहीँ हतार गरिरहेछ। अन्त तपाईँहरूलाई म लास्ट अब यो रुमको वासरुम देखाउँछु गाइस। यति मजाको निट एन्ड क्लिन वासरुम छ, दामी छ, गिजर पनि रहेछ, तपाईँहरूले युज गर्दा पनि हुन्छ होइन। अन्त यहाँभित्र पनि मिरर छ हो, यसो केसेस मिलाउने। मलाई चाहिँ यहाँको सर्भिस पनि दामी लाग्यो, रुमहरू पनि दामी लाग्यो है, इन्भाइरोमेन्ट पनि दामी लाग्यो। किनकि यो याक्तेन होमस्टे चाहिँ तपाईँको सबै कम्युनिटी मिक्स होइन रहेछ। यहाँ चाहिँ खालि आफन्तहरू रहेछ, सबै सुब्बाहरू हुनुहुँदो रहेछ, कोही काका बडा सबै आफ्नैहरू रिलेटिभ्सहरूको आफैले मिलेर होमस्टे खोल्नु भएको रहेछ। याक्तेन भिलेज चाहिँ त्यस्तो रहेछ है, त्यही भएर याक्तेन भिलेज होमस्टे भनेर चाहिँ पहिल्यै 2015मा स्टार्ट भएको रहेछ। अन्त मलाई वासरुम पनि यहाँ चाहिँ वेस्टर्न वासरुम पाउनु सक्नुहुँदो रहेछ तपाईँले, मजाको लाग्यो। अब त्यो गाइस माथितिर जाउँ, चिया सिया खाउँ, अन्त एकछिन घुमौँ, त्यहाँदेखि चाहिँ हामी पनि गान्तोकतर्फ निस्किनुपर्छ हो। यहाँ प्रलु पनि नेपालको जेनजी रेभोल्युसनले काठ उठाएको, उसले पनि वेपन उठाइसक्यो यहाँ। र गाइस अहिले चाहिँ हामी प्रलपको ब्रेकफास्ट सिन हो होइन, उसलाई चाहिँ अहिले खाजा खुवाउँदैछौँ सेरेल्याक्स। र प्रलपलाई खुवाइसकेर चाहिँ हामी घुम्न निस्किने भनेर सोचेको छौँ। अहिले चाहिँ दिन पनि खोलिँदै आयो, बब्बाल भ्यू आयो बब्बाल। अझ बोलाएको हेर्नु न, बोलाउँदैछ। सो प्रलप चाहिँ अहिले अरूहरूसँग पनि मजाले इन्टरेक्ट गर्छ, गाडीमा हिँड्दैछ भने बाई बाई गरिदिन्छ, चिन्ने नचिन्ने सबैलाई। अन्त यहाँ चाहिँ गाइस मैले के मिस गर्दैछु भने हाम्रोमा ड्रोन भएको भए चाहिँ तपाईँहरूले यति दामी भ्यू देख्थ्यो होला यहाँको याक्तेन भिलेजको। यो डल्लै आफन्तै आफन्त मात्रै रहेछ वरिपरि सबै सुब्बै सुब्बा, सेवारो सबैलाई। हाम्रो सुब्बाहरू पो अलिक अल्छे भयो त, हाम्रोतिर सुब्बाहरू, मेरो छ दुई तिनजना सुब्बाहरू कि अल्छे भयो तिनीहरू, तिनीहरूलाई अलिक गरम यसो सिकाउनु पर्ने। यहाँ त अन्त के एन्टिक रहेछ हेर न मामा,
के?
भेडाको खोपरी जस्तै छ यो रुख त है, दामी।
बाहिर पनि देखेको थिएँ त मैले।
अँ बाहिर पनि त्यस्तै थियो, मजाको नि। सबै साथीभाइहरूसँग यहाँ आयो बस्यो हो, टक्क लायो, पप्प खायो,
है, तर साथीभाइसँग आएको भएर मजा आउँथ्यो रहेछ जस्तो भयो मलाई
मजा आउँथ्यो। तिमीलाई भनेपछि हामी दुईजनासँग आएर अल्छी लाग्यो।
अँ, मतलब त्यस्तो होइन नि,
अब अँ अरे फर्स्टको बोलीले धेरै बोल्छ हौ।
मैले भनेको थिएँ नि तपाईँलाई क्या, एक दुईजना जस्तो लिएर आउँ भनेर।
मलाई चाहिँ अब हाम्रो टाइम चाहिएको नि त, we time spend गर्नु ल्याएको क्या, त्यो we time चाहिँ मलाई मजै आयो। उसलाई के भएको नि कि I don't know. मलाई चाहिँ म जहाँ पनि इन्जोय गर्छु, एक्लै त इन्जोय गर्ने मान्छे, झन् आफ्नो फ्यामिली छ भने त फुल इन्जोय गर्ने। अनि त्यही गाइस अब यहाँबाट हामी अलिकति माथि यताबाट उँभो यहाँ उँभोतिर जानेछ, ऊ माथि छ पार्कहरू गाइस, ऊ माथि देख्नुहुँदैछ, यो माथि अब यो विष्णु विष्णु यहाँ माथि जानु छ। अब यो खाजासाजा खुवाएर प्रलपलाई है, सो त्यसले गर्दाखेरि अहिले भेटौँ ल।
तपाईँ एकछिन निकालिदिनु न, यति खुवाइसकिहाल्छु नि। गाइस यहाँ हामी चाहिँ माथि गएको थियौँ होइन, यो उकालो उकालो दामी जग्गा होइन। यहाँ पर चाहिँ भ्यू पोइन्ट रहेछ, यहाँ चाहिँ मान्छेहरू आइरहेको छ र हामीले अहिले भ्लगै गरेको छैनौँ होइन, किनकि अब अप्ठ्यारो हुन्छ नि त भनेर चाहिँ। अन्त यता हामीले घुम्दै गरेको होइन, तर जग्गा चाहिँ एकदम झकाझक, के भन्छ, झकाझक रहेछ हो। यस्तो बाटो मलाई मनपर्छ हो
हरेक घरमा होमस्टे।
रहेछ है,
हावा आयो प्रलु, ए हावा, ऊ हावा।
एकदम दामी जग्गा रहेछ, निट एन्ड क्लिन होइन। यहाँको सोसाइटी चाहिँ अब एकदमै राम्रो लाग्यो, किनकि अब युनिटी भएपछि चाहिँ है यतिको।
यतिको चाहिँ हुनै पऱ्यो, आफन्तहरू सबै आफन्त।
अब यहाँको इक्जाम्पल हेरेर चाहिँ अब अरूको हाम्रो अब अरू सोसाइटीहरूलाई चाहिँ एकदम राम्रो इक्जाम्पल दिएको रहेछ यहाँ चाहिँ होइन। हरेक घरमा होमस्टे होइन, अब कति सफा सफा यहाँको उयोहरू नै, इन्भाइरोमेन्ट सराउन्डिङहरू, एउटा प्लास्टिक भने एउटा देखिनँ मैले है। राम्रो रहेछ त्यो चाहिँ।
लु हिँड्नु बेबी, हिँड्नु हिँड्नु छिटो।
सो अहिले भेटौँ ल, के हुन्छ अब।
यहाँ हिँडेको हिँड्नु। कहाँ बाङ्गो बाङ्गो कुङफु खेल्दै हिँड्छ प्रहलाद त खालि। सो यस गाइस, बबाल भ्यू पोइन्टमा आइपुग्यो हामी। यहाँबाट तपाईँहरूको तल पाक्किम देख्छ, तल सट्टै 360 view of this view point. तर हावाले कस्तो आयो होला हावा छ। प्रलु त्यो हावा इन्जोय गरेको हेर्नु न मामा यहाँ।
क्या दामी बादल लाग्यो नि।
त्यही त, यहाँबाट बादल आयो, अब चिसो हुँदै आयो गाइस। बादलों की ऊंची उड़ान उनकी, सबसे अलग पहचान उनकी। कस्तो लाग्यो भ्यू? के हो?
यहाँ उयो रहेछ है।
यहाँ डल्लै म्याप छ ऊ त्यहाँ। यहाँबाट पनि कता ट्रेकिङ रहेछ। यहाँ मुनि एक ग्रुप छ, ट्रेकिङ जाँदै गरेको छ आज हो। अन्तको मलाई पनि ट्रेकिङ जानु मन परिरहेको छ, अब कता हुन्छ हिँड्नुपर्छ गाइस, किनकि धेरै भयो ट्रेकिङ नगरेको, because I was once a adventure lover.
म चाहिँ ट्रेकिङ नि उतै गर्छु, मेरो गाउँमै गएर गर्छु ल।
कस्तो ट्रेकिङ हो त्यो चाहिँ?
ए छैन उँभो चाहिँ।
अँ, पाँच पोखरी छ नि।
अन्त
के भयो केटा, फुल्लियो त सोडा, उसले के देख्यो तल?
निन्द्रा लाग्यो।
आम्बो गाइस, दामी यति शीतल हावा आइरहेको छ हो। एकछिन बसौँ भनेको मान्दैन। हेर्नु त, वा पाक्किम, यत्तिको भ्यू हेर्नु त आएको नि हामी, यत्तिको नहेरी फर्किनु। भ्यू हेर्नु आएपछि इन्जोय गरेरै फर्किनु पऱ्यो नि। प्रलु हावा खाऊ, हावा खाऊ प्रलु, हावा खाऊ, हावा खानु प्रलु। कहाँ चढेको माथि फेरि यो केटा त बदमास त नि। कस्तो लाग्यो तिम्रो बर्थडेको ट्रिप, बर्थडेको टुर हावामा?
अफकोर्स मजा आयो यार। मेरो फर्स्ट टाइम बर्थडेमा चाहिँ यति साह्रो पिसफुल जग्गामा आएँ,
ए यहाँ फर्स्ट टाइम यहाँ हो? अरू कहाँ गएको लगेको जस्तै लाग्यो मैले कता।
इन्जोय गरेँ होइन। प्लस मलाई मन पर्यो यो जग्गा। तपाईँहरू पनि आउनुहोस् यसरी फ्यामिलीसँग, रिलेटिभसँग, अन्त साथीभाइहरूसँग त झन् मजा आउने रहेछ गाइस। तपाईँहरू इन्जोय गर्नुहुन्छ भने चाहिँ please come and visit mummy Yakten village.
यो बदमास त के यत्रो बाकल पल्टाउँछ अन्त।
झन्डै खुट्टा गिज्जायो मेरो।
आम्माम, होस् नराख त्यहाँ। ओइ बदमास भयो यहाँ, ओ बदमास भयो। ऊ यहाँ मुनि पिङ छ गाइस, अहिले खेल्नुपर्छ बाउ छोरा हो। अघि प्रहलाद झन्डै सुतेको पिङ खेल्दा खेल्दै त्यहाँ। सो गाइस, यहाँ चाहिँ एक ग्रुप ट्रेकिङ जाँदै रहेछौँ पो, नाम पनि भुलेँ के हो होइन। अब यस्तो बाटोबाट हिँड्नु छ, छोरा लडायो भने बुढी तिमी फेरि।
म सक्दिनँ, डर लाग्छ भनेर पनि लाग्दैन कि।
अघि मैले ल्याएको होइन प्रहलादलाई उकालो। प्रलु बाई बाई, प्रलु बाई बाई। उसलाई के छ, उसलाई एमसिडिसी हिँड्नु पायो, घुम्नु पायो। मेरो छोरालाई बाउआमा चाहिँ चाहिन्छ कि काइरब जस्तो छैन, काइरब त मस्त बस्दिन्छ बाउआमा बिना। सो गाइस, लास्ट भ्यू हेरिहाल्नु यो गाउँको Yakten village. Really peaceful, really hospitality, over मजा आयो आउनु पनि। अन्तको
छाता
तिमीले छाता कहाँ राख्यौ? अन्तको चट्टै पाराले मजाको लाग्यो होइन। यहाँ चाहिँ अलिक यसो सरसफाइ चाहिँ गर्ने बेला भएको रहेछ, नभए यहाँ खेल्ने जग्गाहरू पनि दामी थियो रहेछ हो। मजै आयो। यहाँ चाहिँ डल्लै रहेछ है, म्यापै रहेछ डल्लै। हामी अहिले फिलहाल छौँ 6100, 6100 above from sea level हो। अब हाम्रो पनि यहाँबाट घर जाने टाइम भएको हो, अब फर्किनुपर्छ होला, पानी पर्छ होला, के हुन्छ होला हो। त्यसले गर्दाखेरि अब हामी यहाँबाट निस्किँदैछौँ। तपाईँहरूलाई तल होमस्टेमा बाई बाई गर्दा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। फाइनली अब घर जाने बेला भइसकेको छ र दुईजना चाहिँ झुला झुलिरहेछ हो। अन्तको धेरै बेसी धन्यवाद आन्टीलाई, मिठो मिठो पकाएर दिनुभयो हो।
हुन्छ।
अन्तको आन्टीको यहाँनिर चाहिँ अर्ग्यानिक दामी पाउँदो रहेछ गाइस ढुङ्ग्रो, मैले चाहिँ खाइनँ हो, तर पनि आएर
हे माया बैगुनी मोहनी रूपैमा के जादु छ।
खानुहोस् होला, इन्जोय गर्नुहोस् होला। अन्तको हामी आएको थियौँ यहाँ याक्तेन होमस्टेको चाहिँ, याक्तेन होमस्टे ग्रुपमा चाहिँ हामी आएको थियौँ अर्किडमा।
बबाल मजाको सराउन्डिङभित्र मजाको चट्टै पाराले एकदम शान्ति लाग्यो मलाई। कता कता ससुराली गए जस्तै लाग्यो यता आएर। कि तिमीलाई कस्तो लाग्यो है? अन्त त्यसै गाइस, अब हामी यहाँबाट निस्केको, अङ्कल हुनुहुँदैन रहेछ, आन्टीलाई नै बाई बाई गरिहालौँ यहाँबाट हो। प्रलु कहाँ जानुभएको? सक्यो मामा, लुगा मैला कोटी त यति साह्रो नगर न। लु निस्क्यौँ त्यसो भए। लु त्यही गाइस, अब यहाँबाट निस्केको। सामान हिजो एक पोका आएको, आज दुई पोका अझै बढिगयो। आन्टीले हामीलाई माया गरेर सब्जी हालिदिनु भएछ यहाँ। इस्कुसको मुन्टा, इस्कुस, काँक्रा के के छ यहाँ हो। विष्णु, विष्णु कहाँ गएको? ए भ्लगमा आउने तिमी कि कता बिजी भयो त हौ मान्छे? कहाँ गएको बिबी? कहाँ गएको? काम बढाउन आएको गाइस। त्यही हो, घाम पनि मजाले लगायो, दिन खुल्यो है, दसैँ खालके घाम है आन्टी।
दसैँ आउँदैछ नि त। मनाउँछ नि।
मनाउनु पऱ्यो नि है आन्टी, बल्ल बल्ल आउने चाडबाड।
अन्त कति वर्षमा चाहिँ पोहोरदेखि मनाउनु पाएको होइन।
ए
2 साल हुन्छ यो।
मनाएको? ए, हाम्रो पनि 2-3 वर्ष त उयो भएको थियो। अब यो पालि चाहिँ छ दसैँ। त्यही गाइस, कतिजना दसैँ मनाउनु हुँदैछ भने इन एडभान्स ह्याप्पी दसैँ। अन्त thank you for wishing her so much, showing love. अन्त अब चाहिँ हामी रेडी सेडी यहाँबाट गइन्छ हो। तपाईँहरूलाई बाटोतिर गएर भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। आन्टीलाई पनि धेरै बेसी धन्यवाद फेरि आन्तरिक हृदयबाट कोटी कोटी प्रणाम।
त्यो अङ्कल चाहिँ कहाँ जानु?
अङ्कल खै कता जानुहोस्। लु बोक न भाइ।